Hello guys, welcome back to my channel. कोही नयाँ हुनुहुन्छ भने म चाहिँ अस्मिता नेउपाने डेली भ्लग गर्ने गरेको छु। सबैलाई दर्शन नमस्ते। आज पनि म रेडी भएर बसिसकेँ। फेरि उनीहरूलाई मै चाहियो अरे, के अरे के मेरो काम छ कि मेरो लुगा ल्याउनु छ, अनि तिमीलाई गिफ्ट पनि किन्नु छ नि त, अनि भक्तपुर जान्छु आज, अनि सबै त्यता कामसाम सकाएर त्यो पनि गिफ्ट पनि किन्छु भनेर सोचेको थिएँ। अनि त्यसपछि के अरे उसलाई रन्जितलाई, ब्रान्डन रन्जितहरूलाई चाहिँ मै चाहियो अरे लुगा किन्न के गर्नलाई, अनि त्यही भएर जानै पर्ने भयो। अनि लिन आउँछु भनेर म रेडी भएर बसेको। खोइ भात खाएको छ कि छैन, रेडी भयो कि भएन नि थाहा छैन। भेटौँ। पहिला सामान नै लिन जाने भयो है गाइस, बस आयो, म चाहिँ गएँ सामान लिएर अनि आउँछु ल। भेटौँ। सामान लिएर आएँ। यस्तो त्यहाँनिर अटोले फेरि त्यो बिचमा छोडिदिएर अनि बल्ल तल्ल यत्रो यो देख्दा मात्रै सानो छ, यो बाँड्या भएर यहाँ धेरै सामान छ। त्यही भएर म खोलिहेर्छु, खोलेर हेर्छु, घरमा त गएर हुँदैन नि त हो, अनि त्यही भएर खोलेर हेरेर अनि राखेर छु है। खोइ मैले त आज भिडियो नि के बनाएँ गएँ, यस्तो लुगाहरू गरेँ आएँ। म तपाईँहरूलाई अस्तिको आरोको बोटको एउटा पनि आरो छैन, म त्यही देखाउँछु कसरी खाएको छ। सुगाले खाएको अरे यसपालि चाहिँ, भन्थेँ नि सुगाले खाएन भने चाहिँ बाँकी रहन्छ। अथवा खुट्टै उ भयो के बाङ्गियो। म देखाउँछु ल। Stay tuned for watching that. चास छ क्या आरुको बोट छ चास, एउटा आरो छैन ल, हेर्नु त त्यत्रो आरो थियो। ल आरो के खाने हो अब, हेर्ने हो। लास्ट टाइम कुटेर हो, म त जान्छु। आज के हो यस्तो के अरे। गुड मर्निङ गाइस, अहिले चाहिँ 3 बजेर 18-20 मिनट गइसक्यो। अनि आज चाहिँ मेरो लास्ट डे हो हनुमान चालिसा पढ्ने। अनि त्यसपछि आज चाहिँ 11 दिन, 11 चोटि 11 दिनको च्यालेन्ज गरेको थिएँ, सकियो। त्यही हो, म नुहाएर आएर अनि पढ्छु। अहिले चाहिँ नुहाएर आएँ, अनि त्यसपछि आज लास्ट डे हो यार। यत्रो दिन बिहान 3 बजी उठेर नुहाएर अनि 3:44 देखि चाहिँ ब्रह्म मुहुर्त चाहिँ सुरु हुँदो रहेछ। अनि 3:44 देखि पढ्छु 11 चोटि ब्रह्म मुहुर्तमा। आज चाहिँ लास्ट डे हो, पढ्छु। अरू दिन चाहिँ भ्लग बनाएको थिइनँ, पुगिरहेको थियो कि भ्लग, आज त भ्लग पनि पुगेको थिएन, त्यही भएर बनाइदिएँ आज लास्ट डेको भनेर। अनि आज साठी सक्यो। अनि मैले चाहिँ के गर्थेँ भन्दाखेरि बिहान उठेर अनि त्यसपछि दियोमा घिउमा चोपेर अनि बत्ती बाल्थेँ कि। अनि म त अहिले पिरियड भएको, अनि पिरियड भएको बेला पनि भन्न मिल्दो रहेछ क्या। अनि त्यही भएर अब बत्ती सत्ती बालेर मन्दिरमा छुन त भएन नि त, अब जे जस्तो भए पनि। अनि केही कोठामै बसेर अनि 11 चोटि पढेको। अब म पढ्छु, अहिले सुरु हुन्छ 3:44 देखि 3:33 भएको थियो ठ्याक्क घडी हेर्दाखेरि है त। अहिले भेटौँला गाइज। अहिले म जस्तो बिजी चाहिँ को भएको होला क्या, बिहान 3 बजीदेखि बिजी हुन्छ, बिजनेसको यता उता, अनि त्यसपछि यता बर्थडे, दिपाको बर्थडे उता यता, अनि ब्रान्डन आएको छ त्यता, अझै मेरो भिडियो बनाउने छ, के के चाहिँ गर्नु थाहा छैन हो। पिरियड भएको नि पिरियड भएको जस्तै भएको छैन, के भएछ नसोध्नु, हस्पिटल जानु छ त, कहाँ के चाहिँ भ्याउँ मलाई थाहा छैन, टेन्सन भइसक्यो मलाई त। हस्पिटल नगइ नभएको छैन क्या, मेरो फेरि एकदम पिसिओएस पिसिओडी छ नि त, त्यसको कारणले यसपालि मेरो वेट लस भएको छ, अनि त्यसको रियाक्सन हुन पनि सक्छ। के हो के हो म त कुरै बुझ्दिनँ। यो केटीहरूलाई पनि जे कुरामा पनि गाह्रो छ, जे गरे पनि हुँदैन, जे गरे पनि हुँदैन, जे गरे पनि हुँदैन, त्यो कुरै बुझ्दिनँ हो। Thank you so much guys for watching my vlog up to last. सबैजनालाई thank you so much. अब चाहिँ छिटो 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 1K subscriber पुऱ्याउनु पर्यो, अनि त्यसपछि सेलिब्रेट गर्नुपर्छ। अनि त्यसपछि त्यो हाम्रो वाच टाइम पनि पुरा आएर चाहिँ मोनिटाइज गरेर सेलिब्रेट गर्नुपर्छ। ल सबैले छिटो छिटो लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला। आजलाई यति नै, भोलि भेटौँला। Bye bye, see you.